अब धेरै बुझेको अनुसार जस्तै अरू हिरोहरू भन्दाखेरि चाहिँ धेरै बुझ्दा चाहिँ आकाश नै छ, जस्तै आकाश नै श्रीमानको रूपमा हेर्छु।
काममा पनि लगनशील भएको कारणले गर्दा सबै कुरामा पर्फेक्ट जस्तो लाग्छ।
दर्शक चाहिँ एकदम माया गर्नुहुन्छ, हामी दुईजनालाई देखेन मात्र भने पनि कति धेरै मेसेज आउँछ।
आकाश र पूजाजी डबिङ छुट्टा छुट्टै गरे पनि हामी इन्टरभ्यू चाहिँ सँगै गर्दैछौँ होइन?
हजुर।
तपाईँहरूको बिहेको फोटो रिलिज भयो, त्यो फोटो चाहिँ के थियो?
ए हजुर।
साँच्चै फिल्मभित्र बिहे हुने पोइ पऱ्यो काले नाम छ, आकाशजी अलिक कालो हुनुहुन्न, के त्यो अलिकति भन्न मिल्छ त फोटोको बारेमा?
यो चाहिँ अब पोइ परेकाले अब म दुवैजनासँग गरेको छु, उहाँसँग पनि खिचाएको छु, त्यसपछि हाम्रो सौगात दाईसँग पनि खिचाएको छु होइन। यो चाहिँ किनभने अब पोइको भनेर अनि हामी दुलादुलै भनेर खिचेको थियो, हामीले पोस्टरको लागि खिचाएको थियो, तर त्यो अलिकति के नमिलेपछि अनि हामीले त्यो पोस्टरलाई अलिकति रिलिज पछि गर्ने भनेर बसायो, पर I don't know कहाँबाट लिक भएछ, तर रफ लिक भयो होइन। तर त्यति त्यो राम्रो थिएन, तर पनि दर्शकले माया गरिदिनु भएको छ।
तर दर्शकहरूले अत्याधिक मात्रामा आकाश र पूजाको त्यो तस्बिर आएपछि विभिन्न खालको टिप्पणी गर्नुभयो।
हजुर हजुर।
कसैले चाहिँ यो रियल लाइफमै यो जोडी कहिले यस्तो देखिएला भन्ने खालको टिप्पणी पनि गर्नुभयो होइन? आकाशजी के लाग्छ, दर्शकहरूले यति धेरै डिमान्ड तपाईँहरूको बिहेसम्म किन सोच्नुहुन्छ?
त्यो त अब उहाँहरूलाई सोध्नु पर्ला एक दिन होइन, उहाँहरूलाई बोलाएर सोध्नु पर्ला जस्तो लाग्छ। मलाई पनि थाहा छैन त्यो कुरा। एउटा जुरेको काम गर्दाखेरि दर्शकहरूले मन पराउनु भयो र हाम्रो केमिस्ट्रीलाई मन पराउनु भयो र काममा पनि सपोर्ट गर्नुभयो उहाँहरूले। त्यो एउटा हाम्रो लागि एउटा सौभाग्य पनि हो होइन। जस उहाँहरूलाई सोध्नु पर्ला यो कुरा त किन।
अनि उहाँलाई चाहिँ मेन कुरा हाम्रो एउटा काम एउटा हुन्छ नि, हाम्रो जुनै पनि पिक्चर आउँदाखेरि उहाँहरूलाई चाहिँ के भने यसो हेर्दाखेरि चाहिँ एकदम मन पऱ्यो अरे क्या। अब जोडी अब रामकानी रिलिज भयो, त्यसको लागि पनि मलाई के बोल्न मन छ होइन, किनभने एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदमै राम्रो, सोचेको भन्दा राम्रो रेस्पोन्स आएको छ।
ओके।
कमेन्ट हेऱ्यो भने यति राम्रो छ कि मैले कुनै पनि नेगेटिभ कमेन्ट नै भेटाएन र यति मन पराइदिनु भयो रामकानी होइन। उहाँलाई त अझ मेन कुरा उहाँको त्यो लास्ट पार्टलाई चाहिँ एकदमै हुन्छ नि, धेरै केटीहरूको मेसेज आएको थियो मलाई पनि, रामको त कस्तो राम्रो हुन्छ नि, कस्तो रुवायो हामीलाई त यो फिल्मले भनेर आएको थियो। र दुवैजनाको सबैको तारिफको भएको थियो, एउटा टिमकै तारिफ भएको थियो र कमेन्ट हेर्न पाउँदाखेरि एउटा ऊर्जा आउने त हो नि होइन। भोलि त्यही छ्या कस्तो काम गरेको भन्दा पनि दुवैजनाले राम्रो मायाको केमिस्ट्री कति राम्रो र सबैजनाको एउटा टिम वर्क एकदम राम्रो र फिल्म एकदमै राम्रो भनेर कमेन्ट गर्नुभएको छ। मैले इच एन्ड एभ्री वानको कमेन्ट पढेको छु र thank you so much भन्न चाहन्छु यहीँबाट पनि होइन। अब कति 3 मिलियनभन्दा बढीले हेरिसक्नुभयो, जब कि कति 2-3 दिन भयो होइन, 3 दिनमा 3 डेजमा हेरिदिनु भयो र अझै माया गर्नुहोस्।
3 डेज।
अब त्यही हो, राम र मायाकै फेरि यसमा चाहिँ म पूजा नै छु, पूजा अनि
मेरो क्यारेक्टर चाहिँ अलि आकाश नाइ कि निल छ, मेरो निल।
निल छ, ऊ निल छ होइन, म पूजा छु। र यसमा चाहिँ हामी दुईजनाको अर्कै छ होइन, तर मजा आउँछ। र त्यही राम र मायाकै एउटा फिल्म आउँदैछ जुन चाहिँ हो पोइ परेकाले, कार्तिक 8 गते।
ओके आकाशजी, तपाईँले पूजाजीलाई सिनेमाभित्र बेहुली बनाइरहँदाखेरि उहाँ चाहिँ तपाईँको लागि टक्क पूजाजीलाई बेहुलीको जुन अवतार थियो नि, त्यो चाहिँ कति सुहायो जस्तो लाग्यो
सुहाउनु त हरेक क्यारेक्टरमा जसले जुन गर्नु छ उहाँले हरेक क्यारेक्टर सुहाउँछ उहाँलाई। र बेहुली भन्दा पनि मलाई उहाँको सिम्पल हुन्छ नि, अब कुर्ता सुरुवाल लगाएको जुन गेटअप छ असाध्यै मनपर्छ। त्यो चाहिँ मैले अब त्यो एउटा काम गर्न मौका पाएको त्यसमा देखेको थिएँ। र यसमा चाहिँ मैले बेहुलीको रूपमा देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने अब राम्रो लागेको थियो, जस सुहाएको थियो उहाँलाई क्यारेक्टरमा, जस उहाँको बेला पनि भयो होला त्यो कारणले गर्दा।
है?
त्यो चाहिँ थाहा छैन कहिले हो भनेर।
दिमागमा सोच त आएन नि यो तस्बिर रियल होस् भन्ने?
के कुरामा सोच?
छैन, हामीले त्योभन्दा पनि हामीलाई त काम गर्नु छ नि त दा होइन। फेरि तपाईँ चाहिँ किन जहिले पनि बिहेकै मात्रै कुराहरू हुन्छ?
ओके, फिल्ममा सिन
ए तपाईँलाई चाहिँ के फिल्मै नगरोस् यो दुईजनाले, उसले बिहे गरोस् हामीले बिहे गरोस् भन्ने मात्रै चाहने हो।
ल, तपाईँले अहिले सोध्नुको प्रश्नको जवाब चाहिँ म दर्शकबाट चाहन्छु, दर्शकले पक्कै पनि प्रतिक्रिया दिनु होला। ओके, हामी अहिले यहाँ डबिङमा छौँ पोइ पऱ्यो कालेको।
हजुर हजुर।
कस्तो बनाएको छ फिल्म समग्रमा? अब डबिङमा तपाईँले फिल्म अलिअलि हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई चाहिँ पूजाजी?
म चाहिँ आज फर्स्ट टाइम नै हेरेको अनि पोइ परेकालेको त्यो रिमिक्स, हामीले रिमिक्स चाहिँ गरेको छैन, एकदम प्योर जुन पुरानो गीतलाई नै हामीले त्यसलाई नै हुन्छ नि गरेको छ, कुनै पनि एउटा म्युजिक पनि थपेको छैन क्या। अनि हेरेँ, मलाई लाज लाग्यो क्या आफूलाई, हुन्छ नि 90sको टाइपको वाला होइन। कमल दाइले गर्नुभयो, एकदमै राम्रो गर्नुभएको छ कमल सरले होइन। अनि हेर्दाखेरि आफूलाई लाज लाग्यो कि त्यो धोती चोलोमा अनि पुरै कपाल बाँटेर होइन, त्यो चाहिँ आउट हुँदाखेरि मेरो अडियन्स चाहिँ मलाई के भन्नुहुन्छ होला भनेर एकदमै लाज लागिरहेछ। र एउटा गीतको त सुटिङै बाँकी छ। र अनि फिल्मको कुरा गर्नुपर्दा आज मैले भर्खर फर्स्ट सिनहरू चाहिँ डबिङ गर्न थालेँ र अनि मैले यसो हेर्दै थिएँ, अनि आमा दाइले कस्तो राम्रो देखाइदियो मलाई भन्दै थिएँ शिव दाइले होइन, त्यो राम्रो भएको छ।
ओके,
जस्ट डबिङ गर्दा पनि हामी इन्जोय गरेर डबिङ गरिरहेको छौँ भनेपछि अडियन्सलाई पनि इन्जोय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जो अडियन्सले चाहिँ भरपुर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मुभी।
तर अडियन्सले चाहिँ अहिलेसम्म मेरो जति फिल्म आइरहेछ नि त्योभन्दा त धेरै नै धेरै पूजा नै अर्कै खालको पाउनुहुन्छ क्या, रमाइलो लाग्छ एकदम। एकछिनमा त नेगेटिभ पनि सोच्नुहुन्छ होला।
मैले तपाईँलाई धेरै जसो दर्शकहरूले चाहिँ सिनेमाभित्र हेर्नुभयो भने कि एकदमै चुलबुले, सायद रामकानी होला तपाईँ पहिलोपल्ट सिरियस भएको होइन, चुलबुले क्यारेक्टरमा देख्नु भएको थियो।
सिरियस। हजुर हजुर।
यस,
अब चाहिँ हामीले चाहिँ चुलबुले चुलबुले पूजा।
यसमा चाहिँ घमण्डी, घमण्डी दुईटा, घमण्डी पनि छ, सोझी पनि छ।
होइन, दुई थरीको छ यसमा। सुरुमा अर्कै होला, पछि अर्कै होला होइन, ट्विस्ट छ कहानीमा।
फेरि उसको भन्नु म, उसको फेरि यस्तो छ नि, ए नभन्नु, ए भन्दैन ल, ओके सिसी दाले भन्नुहुन्छ होला पछि।
होइन,
ओके, आकाशलाई दर्शकले विशेष गरी राम कहानीमा हेरेपछि अझ बढी आश गर्नुभएको छ। युट्युबमा फिल्मले उहाँले भनिसक्नु बवाल छ, त्यो एक्सपेक्ट कति मिट गर्ला पोइ पोरो कालेले कि आकाशको त्योभन्दा अझ माथि?
एक्सपेक्टेसन भनेको चाहिँ जस्तै रामकानीमा एउटा अर्कै रामको कहानी थियो, जस्तै रामको मैले क्यारेक्टर निभाएको थिएँ, जस्तै एउटा गाउँको केटा र सोझो ज्ञानी, आफ्नो मायाप्रति लागिरहने निरन्तर होइन, कसरी हुन्छ आफ्नो मायालाई पाउनतिर लाग्ने। अब यसमा चाहिँ के छ भन्दा भिन्दै क्यारेक्टर छ। म मनेर छैन त्यो क्यारेक्टरमा, आकाश भन्ने क्यारेक्टर नै छैन यसमा, अर्कै निल भन्ने क्यारेक्टर छ। र त्यो दर्शकले चाहिँ जस पहिला जुनको क्यारेक्टर देखिरहनु भएको थियो एउटा लभर बोयको एज रूपमा, यसमा चाहिँ डिफ्रेन्ट टाइपको रूपमा देख्नुहुन्छ उहाँहरूले। यो चाहिँ निल एउटा हुन्छ नि अब लफङ्गा हाउडे केटा, त्यो जुन कुरा म छैन, जस क्यारेक्टर चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ उहाँहरूले होइन।
सिनेमाको नाम पोइ पोरो काले, पूजाजी तपाईँलाई रियलमा चाहिँ कस्तो पोइ पोरो सुनिन्छ?
मलाई म स्किनमा जाँदिनँ कहिले पनि, फर्स्ट अफ अल है, म स्किनमा जाँदिनँ, भोलि कालो होस् या गोरो होस्, तर उसले मलाई गर्ने बिहेभ र मलाई कति रेस्पेक्ट गर्छ र माया कति गर्छ र मलाई कति टाइम दिन्छ, केयर गर्छ भनेर मात्र म हेर्छु।
ए ओके, एक स्क्रिनमा।
तर त्यो स्किनले चाहिँ म हेर्दिनँ। भोलि स्किन एकदमै ग्लो आएर भोलि कहाँ के गरेर कालो भयो भने के गर्ने, अब छोडिदिने, त्यो त हुँदैन नि त। अनि त्यही भएर मेन मन हो।
फाउन्डेसनको क्रिमहरू छ
अनि त्यो फाउन्डेसन हटेर आयो भने के गर्ने होइन, अनि त्यही भएर त्यस्तो हुँदैन, स्किनमा हामी जाँदैनौँ जस्तो लाग्छ।
जस विजय दाइ जस्तो गोरो छ है।
अब विजय त गोरो मैले
ओके, तपाईँले एउटा यो हाइपोथेटिकल प्रश्न हो, काल्पनिक प्रश्न हो, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
मेरो गाई सम्यक मात्र
तपाईँले काम गरेका मात्रै हिरोको कुरा गर्छु म, बाहिर हिरो। तपाईँले काम गरेका हिरोहरूमध्ये तपाईँलाई श्रीमान हुन योग्य हिरो चाहिँ को लाग्यो?
हिजो भर्खर इन्टरभ्यू हेरेको नि थियो।
श्रीमान कुन चाहिँ इन्टरभ्यू त्यही हेर त के अरे श्रीमान हुने योग्य। अब यस्तो हुन्छ, अब धेरै काम गरेको हिसाबमा र धेरै चिनेर धेरै नजिक भइसकेको भन्ने चाहिँ अभियसली आकाश नै हो होइन। अब त्यत्रो हामी पनि के भन्छ कोहीसँग बिहे गर्नु होइन, त्यही त भन्दैछु त्यो पनि।
किन आकाश श्रीमानको लागि योग्य तपाईँलाई? ओके
जस्तै अब धेरै चिनिसकेर बुझेँ अब यो मान्छे यस्तो छ भने, जस्तै हामी कोही केटा खोज्न जाँदा हामीलाई कति वर्ष अब हेरौँ एउटा बुझौँ भन्ने हुन्छ नि त। त्यही अब धेरै बुझेको अनुसार जस्तै अरू हिरोहरू भन्दाखेरि चाहिँ धेरै बुझ्दा चाहिँ आकाश नै छ, जस्तै आकाश नै श्रीमानको रूपमा हेर्छु।
ओके, आकाशजीलाई चाहिँ तपाईँले काम गरेका हिरोइनहरूमध्ये तपाईँले फिल्ममा बिहे नै गर्नुभएको छ, त्यो सोधेँ, श्रीमतीको लागि योग्य हिरोइनको लागि को चाहिँ भने
हजुर
कुन छ?
पोइपोरे कालीमा तपाईँको बिहे भएको फोटो छ नि त,
ए
ए हजुर,
त्यो भएकोले चाहिँ श्रीमती चाहिँ तपाईँलाई आफूले काम गरेको मध्ये को चाहिँ योग्य लाग्यो भनेको यो चाहिँ श्रीमती हुन ठिक छ भने? हुन त श्रीमती सबैजना हुन्छन् पछि बिहे गरेर होइन, आफ्नो आफ्नो जग्गा, तर पनि
त्यो त जस हामी अब त्यस्तो बिहे गर्नुपर्छ योसँग भनेर त हामी लागि पर्दैन कहिले पनि।
होइन न, उहाँले सोध्नु भएको चाहिँ योग्य क्या एउटा आफूले गरेकोमा
श्रीमती हुनको लागि मेरो लागि फिट चाहिँ भन्ने हुन्छ नि एउटा, को चाहिँ लाग्यो भनेको?
फिट भन्ने एउटा क्वेसन मात्रै हुन।
मैले अहिलेसम्म जति पनि काम गरेँ जस सबैसँग एक एकचोटि गरेको छु, तर पूजासँग चाहिँ मैले ह्याट्रिक गरेको छु, जस्तो तिनचोटि 3 टाइम्स काम गरिसकेँ। र हरेक कुरामा बानी व्यवहार हेर्दाखेरि चाहिँ ऊ लायकको छ हरेक कुरामा, जस्तै फ्यामिलियर एकदमै हुन्छ नि, एउटा राम्रो घरबाट जन्मिएको व्यक्ति उहाँ, अनि त्यही भएर उसको बानी व्यवहारदेखि लिएर सबै कुरामा उसको काममा पनि लगनशील भएको कारणले गर्दा सबै कुरामा पर्फेक्ट जस्तो लाग्छ। त्यसले गर्दा अरूभन्दा पनि मलाई कम्पेरिटिभली पूजा नै।
सायद यो कुरा दर्शकले पनि एक्सेप्ट गर्नुहुन्छ होला मेरो बुझाइमा।
दर्शक चाहिँ एकदम माया गर्नुहुन्छ, हामी दुईजनालाई देखेन मात्र भने पनि कति धेरै मेसेज आउँछ, कति धेरै हुन्छ नि गाली। अब जस्तै हुन्छ नि मलाई मेसेज आएको आइगर्छ होइन।
जस्तो अब तपाईँलाई एउटा प्रश्न सोधिहालेँ, हिजो मात्र एउटा फिल्मको मुहुर्त भयो तपाईँहरूलाई हेलिकप्टरमा म यस्तो गीत गाउँछु दुईको होइन, त्यो फिल्ममा आकाशजी नहुँदाखेरि तपाईँलाई कस्तो खालको म्यासेजहरू आयो, त्यस्तो आयो कुनै?
मलाई चाहिँ दिदी तपाईँ एज अ एक्टर हो त्यो थाहा छ, तपाईँ सबैसँग काम गर्नुपर्छ नि, तर आकु दादालाई चाहिँ कहिले नछोड्नु है भनेर चाहिँ आइरहेको हुन्छ। अनि फेरि ल अब पूजाले आकाशलाई छोड्ने भयो, अब अर्को हिरोसँग, अब यस्तो हुँदै हुँदैन, किनभने एउटासँग काम गऱ्यो भने उसलाई छोड्ने भनेर अभियसली मलाई पनि याद आउँछ कि त्यत्रो काम गर्ने, हामी त तिनवटा काम कन्टिन्यू गरिसक्यो नि होइन। अनि याद आउँछ त्यत्रो अब सम्हालिन्छ कहिले मन, अब यसको चाहिँ एकदम स्याड न्युजहरू धेरै छ होइन, अहिले आउँदैन त्यो चाहिँ, किनभने धेरै सम्हालिन्छको लागि कहिले गीत आउँछ भनेर क्वेसन सोध्नुहुन्छ।
बाँकी छ काम।
यो चाहिँ एकदमै भन्न एकदमै गाह्रो छ, किनभने धेरै नै गीत अब 2-3 वटा गीतै खिच्न बाँकी छ र यसको लागि चाहिँ अहिले वेट नगर्नु होला भन्न चाहन्छु, किनभने यो अहिले आउनेवालामा छैन होइन, किनभने कति मेसेज आइसक्यो कि दिदी। अनि पोइपरे कालीको जस्तो अपडेट छ नि त, कार्तिक 8 गते समानिन्चेको के भने होइन, त्यो पनि म त्यसरी नै भन्दैछु के
हजुरको क्वेसन के थियो खास, मैले के एन्सर दिने? ए
होइन
Okay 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 okay
होइन, यो भन्दा त्यो पनि आयो नि त होइन, किनभने त्यो चिज मलाई आइरहेछ नि त, समानिन्चेको गीत कहिले आउँछ भनेर, त्यो चाहिँ अहिले आउँदैन, त्यो चिजको अहिले अपडेट केही पनि छैन।
okay
र अनि के भन्दै थियो?
होइन, हजुरले के क्वेसन गर्नुभएको छ?
दर्शकले कस्तो म्याच गर्नुभयो? म यस्तो गीत गाउँछु दुईमा आकाशले नपाउँदा।
ए अनि दर्शकले त्यही भन्नुभयो, आकाशजीलाई नछोड्नु, साथ नछोड्नु, उहाँले किन यति माया गर्नुहुन्छ तपाईँलाई होइन, अनि तपाईँहरूको जोडी चाहिँ एकदम मनपर्छ अनि भनेर भन्नुहुन्छ, त्यही हो। अनि मैले भने त्यस्तो त कहिले हुँदै हुँदैन होइन, काम गर्ने हो त्यति हो, त हामीलाई पनि त मिस हुन्छ त्यत्रो वर्ष काम गरेको सँगै होइन, अनि कोही आयो भन्दैमा कोही हुँदैन नि त, अनि प्र्याक्टिकल हुन्छ मान्छे हामी, जस्तै उसले अर्को फिल्म गर्यो भने म भएन भनेर म चिडिने होइन नि त होइन, उसले पनि राम्रो गर्नुपर्छ, मैले पनि राम्रो गर्नुपर्छ।
आकाशलाई त्यस्तो केही फिल भयो
के कुरा भन्दै?
मैले अर्को फिल्म गर्दा
अर्को फिल्म उहाँले तपाईँ बिना गर्दाखेरि?
ए होइन, अब सुदर्शन सरले गर्नु लाग्नु भएको छ मुभी होइन। अब रामकानीको बेलामा मलाई लिनुभयो उहाँले, जस्तै रामको क्यारेक्टर मसँग म्याच गरेर चाहिँ लिनुभएको होला नि त मलाई। र त्यो मुभी राम्रो पनि गयो, अब अडियन्सहरूले रुचाउनु भएको छ, रेस्पोन्स राम्रो आएको छ। र त्यस्तै अब म यस्तो गाउँछु पनि राम्रो भएको थियो त्यतिखेर पलजी र उहाँ भएर। सेकेन्ड टाइम पनि उहाँहरूको डिमान्ड भएर उहाँलाई नै रोल सुहाउने भएको कारणले गर्दा सुदर्शन सरले उहाँलाई राख्नु भएको होला। र त्यसमा केही चित्त दुखाइ छैन, केही पनि छैन त्यसमा होइन। किनकि नेक्स्ट टाइम पनि अब राम्रो रोल आयो भने मैले गर्छु होला, पछि अरूले गर्छ होला, त्यो काम त हो। कलाकार भएपछि काम जोसँग गर्दा पनि सहज हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, दर्शकले भन्ने कुरा एकतिर रहिहाल्छ होइन, त्यो सामान्य कुरा भयो।
दर्शकको कुरा
ओके, लास्टमा पोइ पऱ्यो काले दुवैजनाको लागि एउटा ठुलो चुनौती पनि हो, किनकि उहाँको लागि अझ बढी चुनौती छ, तपाईँको लागि पनि चुनौती छ, फिल्म चल्नै पर्ने।
मेरो
के आधार देख्नुहुन्छ पोइ पऱ्यो काले चल्ने?
मलाई चाहिँ यसको कथावस्तु नै मलाई एकदम स्ट्रङ र राम्रो लागेको हो होइन। र त्यसपछि शिशिर दाईसँग त त्यति धेरै मिल्ने नि त, अब शिशिर दाईले पनि त्यत्रो म युकेमा हुँदाखेरि भन्या भन्ने गर्नुभएको थियो होइन, गर्नुपर्छ है प्रोजेक्ट भनेर। अनि मैले भने दा म अरू बाहिर गर्दै गर्दिनँ, फेरि यस्तो हुँदो रहेछ बाहिर गर्ने लतलाई चाहिँ फेरि बाहिर हिँड्नु के भनेर के छोरी मान्छेलाई बाहिर लानु भनेको चाहिँ यहाँबाट याद आयो कि। अनि अहिले कति धेरै फिल्मको कुरा आउँछ नि त, आउँदाखेरि गरौँ क्या हो गरौँ क्या, अब पहिला चाहिँ के सोच्थेँ कि होइन कहाँ गर्ने हो, आफ्नै फिल्म गर्ने हो भन्ने सोच्थेँ नि त। अनि अहिले चाहिँ के सोच्न आयो भने होइन सबै गर्नुपर्ने रहेछ सबैजनासँग, किनभने म एउटा मात्रै टिममा थिएँ, मलाई एउटा चिज मात्रै याद थिएन। अब बाहिर हिँडेपछि बाहिर नि त अर्कै रहेछ नि त इन्भाइरोमेन्ट भन्ने चिज थाहा भयो मलाई होइन। तर रमाइलो माया पनि गर्नुहुँदो रहेछ त्यो पनि थाहा भयो। म चाहिँ के सोच्थेँ भने मेरो टिमले मात्रै माया गर्छ, मलाई अरूले ला के गर्ने होला भन्ने सोच्थेँ नि त, तर त्यो गलत रहेछ होइन, किनभने सबैजनासँग मिल्नुपर्ने रहेछ यो ठाउँमा, सबैजनासँग आफ्नो भएपछि सबैले मलाई माया गर्ने त। अनि त्यो चिज अनि अहिले मलाई धेरै फिल्मबाट कुरा आउँछ क्या, अनि गरौँ क्या, गरौँ क्या त्यस्तो खालको एउटा हुन्छ कि रमाइलो लाग्छ अहिले चाहिँ। अनि के भन्दै
के भयो?
त्यही हो।
तर पूजाको यही नेचर दर्शकले बढी मन पराउनुहुन्छ, ए मन पराउनुहुन्छ,
ए सरी, पोइ परे कालीको चाहिँ अनि के छ भने किन चाहिँ मलाई किन चल्नुपर्छ भन्दाखेरि त्यो एउटा फर्स्ट अफ अल म ब्यानरभन्दा बाहिर गएको फिल्म फर्स्ट यो हो।
चल्नुपर्छ।
र यसमा पूजा शर्माको एउटा च्यालेन्ज चाहिँ के छ भने ए पूजा शर्माको चाहिँ अब चाहिँ हेरौँ न त भन्ने पनि त धेरै छ होला नि त होइन। अनि शिशिर दाइले एउटा राम्रो वेमा मलाई निकाल्नु भएको छ होइन। अनि त्यही भएर यो फिल्म चल्छ जस्तो मलाई लाग्छ, किनभने एकदम राम्रो छ हरेक चिज अहिले हेर्दाखेरि होइन। अनि गडलाई यही प्रे गर्छु र साथ दिनु होला भगवान् पोइ परे कालीको लागि भन्छु, त्यही हो।
ओके आकाशजी, लास्टमा थोरै
हजुर,
तपाईँ के भन्नु, तपाईँको लागि पनि फिल्म चल्नुपर्छ, चल्ने आधार के देख्नुहुन्छ?
चल्ने आधार के छ भन्दाखेरि अब यसमा जुन स्क्रिप्ट छ शिशिर दाइले लेख्नुभएको, असाध्यै मन परेको मलाई यो चाहिँ। अब प्लस यसमा स्टार कास्ट जो जो हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ, सृष्टिजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म छु, जस सबै स्टार राजाराम दाईदेखि सबै कुरा एउटा मिक्स प्याकेज छ कि यो फिल्ममा, जस अडियन्सलाई भरपुर रमाइलो गर्न लाग्ने र हरेक क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल छ। जस त्यो कुराले गर्दा पनि अडियन्सले मन पराउँछ जस्तो लाग्छ। जस फर्स्टदेखि लास्टसम्म चाहिँ यो मुभीले अडियन्सलाई बोर गराउँदैन जस्तो लाग्छ।
Okay, thank you very much. तपाईँहरूसँग हाम्रो कुराहरू बेला पनि भइहाल्छ फेरि होइन, फिल्म चल्न बाँकी नै छ। पोइ पऱ्यो कालेको लागि पनि अल the best, सबैको लागि all the best. Thank
All the best.
सबैको लागि all the best.
you very much.
Thank you.
हस्, thank you so much.